सिलेक्ट गर्छु साथीहरू। अनि त्यसपछि यसको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ। सुरुमा भिडियो यसको एस्पेक्ट रेसियोलाई ध्यान दिनु होला। यसमा क्लिक गरिसकेपछि तपाईहरु टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने क्लिक गरिदिनु होला साथीहरू। त्यसपछि साथीहरू, तपाईहरुले कुनै ठाउँमा बोल्दाखेरि अलिकति ध्यान पुर्याएर बोल्नु भएको छैन, त्यसलाई हटाउन चाहनुहुन्छ, काट्न चाहनुहुन्छ भने। नमस्ते साथीहरू, तपाईहरु सम्पूर्णलाई फेरि पनि स्वागत छ सुदूर बिहानीको अर्को नयाँ भिडियोमा। आज म तपाईहरुलाई क्यापकट एप्लिकेसनमा हामीले कसरी भ्लग भिडियोलाई एडिट गर्न सक्छौँ, कसरी हामीले भ्लग भिडियोलाई राम्रो बनाउन सक्छौँ, सबै कुराहरू सिकाउने कोसिस गर्दैछु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। र त्योभन्दा पहिले तपाईहरुलाई थोरै जानकारी गराउँछु साथीहरू। अहिले सबैको हात हातमा मोबाइल छ, तपाईहरु पनि भ्लग भिडियो बनाएर राम्रो कन्टेन्ट बनाएर युट्युबमा अपलोड गर्न सक्नुहुन्छ। अवश्य पनि भोलिको दिनमा तपाईहरु अगाडि बढ्न सक्नुहुन्छ साथीहरू। अब भिडियो बनाउन त्यति गाह्रो भने छैन साथीहरू। तपाईहरु बिहानदेखि बेलुकासम्म गर्ने हरेक क्रियाकलापलाई तपाईहरुले क्यामेरामा कैद गर्न सक्नुहुन्छ। कुनै नयाँ ठाउँमा भ्रमण गर्न जाँदा त्यहाँका दृश्यहरू पनि तपाईहरुले क्यामेरामा कैद गर्न सक्नुहुन्छ अनि युट्युबमा राख्न सक्नुहुन्छ। अब साथीहरू, मेरो परिचय दिँदै आजको भिडियोको सुरुवात गर्छु। मेरो नाम धनेश हो, हाल म परदेशमा छु साथीहरू। आउनुहोस्, अब सिधै क्यापकट एप्लिकेसनतिर लिएर जान्छु। भिडियोलाई सुरु गरौँ। भ्लग भिडियो एडिट गर्न एकदमै सजिलो छ साथीहरू। क्यापकटमा भिडियोलाई ध्यानपूर्वक हेर्नुहोला। सबैभन्दा पहिले क्यापकट एप्लिकेसनलाई यसरी ओपन गर्नुहोला अनि त्यसपछि जानुहोला न्यू प्रोजेक्टमा। यसरी क्लिक गर्नुभयो भने तपाईहरुको ग्यालरी खुलेर आउँछ साथीहरू। अनि मैले तपाईहरुलाई सिकाउनका लागि यहाँ भिडियो रेकर्डिङ गरेर राखेको छु। मैले एउटा भिडियोलाई यसरी सिलेक्ट गर्छु साथीहरू। अनि त्यसपछि यसको इन्टरफेस तपाईहरुले देख्न सक्नुहुन्छ। सुरुमा भिडियो यसमा इनपुट गरिसकेपछि तपाईहरुले ध्यान दिनुपर्ने कुरा भनेको के हो साथीहरू, यसको एस्पेक्ट रेसियोलाई ध्यान दिनुहोला। यसमा क्लिक गरिसकेपछि तपाईहरु टिकटकको लागि बनाउँदै हुनुहुन्छ भने यो आइकनमा क्लिक गर्न सक्नुहुन्छ। युट्युबको लागि बनाउँदै हुनुहुन्छ भने यो 16.9 को रेसियोलाई यसरी क्लिक गर्नुहोला। अनि त्यसपछि यहाँ ओके सहीमा क्लिक गरिदिनु होला साथीहरू। त्यसपछि साथीहरू, तपाईहरुले कुनै ठाउँमा भिडियो रेकर्ड गर्दा मिस्टेक गर्नुभएको छ, बोल्दाखेरि अलिकति ध्यान पुर्याएर बोल्नु भएको छैन, त्यसलाई हटाउन चाहनुहुन्छ, काट्न चाहनुहुन्छ भने चाहिँ तपाईहरुले दुई तरिकाबाट त्यसलाई हटाउन सक्नुहुन्छ। पहिलो तरिका साथीहरू, तपाईहरुले यसलाई यसरी सर्काएर तपाईहरुले भिडियोलाई डिलिट गर्न अथवा हटाउन सक्नुहुन्छ। र अर्को तरिका साथीहरू, तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यो अप्सनमा क्लिक गर्नुभयो भने यो भिडियोलाई तपाईहरुले यसरी डिलिट पनि गर्न सक्नुहुन्छ साथीहरू। त्यसपछि साथीहरू, तपाईहरुले यसलाई यता सर्काउनु होला अनि लास्टमा जानु होला। यसको यो लोगो आउँछ साथीहरू क्यापकटको, यसलाई डिलिट गरिदिनु होला, किनभने यो भिडियोको पछाडि सो हुन्छ साथीहरू, त्यसैले यसलाई डिलिट गरिदिनु होला। अनि त्यसपछि तपाईहरुले यसमा अर्को भिडियो क्लिपलाई जोड्न चाहनुहुन्छ भने यो अप्सनमा क्लिक गरेर तपाईहरुले अर्को भिडियोलाई पनि जोइन गर्न सक्नुहुन्छ। मैले चाहिँ साथीहरू यो भिडियोलाई अहिले सिम्पली जोइन गर्छु। यो भिडियोलाई पनि साथीहरू तपाईहरुले कति पार्ट, यो भिडियोको कुन पार्ट तपाईहरु राख्न चाहनुहुन्छ, कुन पार्ट तपाईहरुलाई एकदमै बेस्ट राम्रो लागेको छ, त्यो पार्टलाई तपाईहरुले यसरी क्लिक गरेर काटेर यसरी राख्न सक्नुहुन्छ साथीहरू। अनि यो पछाडिको पनि हटाउन चाहनुहुन्छ भने यसरी क्लिक गरेर यसलाई हटाउन सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू, तपाईहरुले भिडियोमा धेरै काम गर्न सक्नुहुन्छ। तपाईहरुले कुनै ठाउँमा अर्को सिन राख्न, तपाईहरु यहाँ बोल्दै हुनुहुन्छ र यसै बिचमा अर्को सिन पनि राख्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ साथीहरू तपाईहरु यहाँ ओभरले अप्सनमा क्लिक गरेर साथीहरू यो प्लस आइकनमा क्लिक गर्नुहोला अनि जानुहोला साथीहरू। यसरी मैले यहाँ यो अप्सन, यो भिडियोलाई चुज गरेँ साथीहरू। यसरी तपाईहरु पछाडि बोल्दै हुनुहुन्छ र अगाडि सिन देखाउन चाहनुहुन्छ भने यसरी तपाईहरुले देखाउन सक्नुहुन्छ साथीहरू। अब मैले यसको साउन्ड हल्का म्युट गरिदिन्छु साथीहरू। यहाँ देख्न सक्नुहुन्छ साथीहरू। अब यो म तपाईहरुलाई प्ले गरेर पनि सुनाउँछु साथीहरू, देखाउँछु है। यहाँ देख्न सक्नुहुन्छ, म यहाँ पछाडि बोलिरहेको छु, अगाडिबाट यसरी सिन देखाइराखेको छ साथीहरू। यसरी तपाईहरुले एडिट गर्न सक्नुहुन्छ। यसलाई पनि तपाईहरुले कट गर्न सक्नुहुन्छ साथीहरू। यसरी यसलाई सर्काएर पनि गर्न सक्नुहुन्छ अनि यो स्प्लिट अप्सनमा क्लिक गरेर पनि यसलाई हटाउन सक्नुहुन्छ साथीहरू। अब यसमा तपाईहरुलाई लेख्न मन लाग्यो भिडियोमा कुनै ठाउँमा my first blog अथवा मेरो ब्लग भिडियो अथवा जुनसुकै कुराहरू पनि तपाईहरु लेख्न सक्नुहुन्छ। त्यसका लागि चाहिँ तपाईहरुले यो एड टेक्स्टमा क्लिक गरेर साथीहरू यसमा लेख्न पनि सक्नुहुन्छ। जस्तै म अहिले तपाईहरुलाई लेखेर देखाउँछु my blog, यसरी तपाईहरुले लेख्न सक्नुहुन्छ। अनि त्यसपछि साथीहरू यसलाई पनि तपाईहरुले अर्को तरिकाले यहाँ एनिमेसन पनि गर्न सक्नुहुन्छ। मैले चाहिँ अहिले यो एनिमेसन सिलेक्ट गरेँ साथीहरू। यसरी तपाईहरुले my first blog भनेर यसरी लेख्न सक्नुहुन्छ साथीहरू।
यसमा तपाईहरुले थुप्रै काम गर्न सक्नुहुन्छ। तपाईहरुले ध्यान दिएर यसमा हेर्नुभयो भने धेरै त्यस्ता अप्सन रहेका छन् साथीहरू। तपाईहरुले धेरै काम यो एप्लिकेसनमा गर्न सक्नुहुन्छ साथीहरू। अनि तपाईहरुलाई कुनै ठाउँमा इफेक्ट लगाउन मन लाग्यो भने यो इफेक्ट अप्सनमा क्लिक गरेर पनि इफेक्ट पनि लगाउन सक्नुहुन्छ। यहाँबाट एकदमै राम्रो राम्रो इफेक्टहरू छन् साथीहरू यो भिएनमा। यो चाहिँ सबै प्रो भइसकेको छ। तपाईहरुले यसमा फ्री जुन छ तपाईहरुले त्यो सिलेक्ट गरेर लगाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईहरुले इफेक्ट पनि लगाउन सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू यहाँ मुनि गएर तपाईहरुले यहाँ देख्न सक्नुहुन्छ, यसमा म्युजिक एड गर्न मन लागेको छ भने तपाईहरुले म्युजिक पनि यसमा एड गर्न सक्नुहुन्छ साथीहरू। त्यसका लागि यो अप्सनमा क्लिक गरेर तपाईहरुले जुनसुकै म्युजिक पनि तपाईहरुले यहाँ फाइलमा गएर साथीहरू तपाईहरुको मोबाइलमा जुन म्युजिक छ तपाईहरुले यहाँबाट सिलेक्ट गरेर लगाउन सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू तपाईहरुले यसमा धेरै कामहरू यता गर्न सक्नुहुन्छ अनि फिल्टर पनि लगाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ तपाईहरुले यो अप्सनमा गएर तपाईहरुले मजाले यसमा चाहिँ फिल्टर पनि लगाउन सक्नुहुन्छ साथीहरू। म तपाईहरुलाई फिल्टर लगाएर देखाउँछु। यो हेर्नु साथीहरू, यसमा चाहिँ धेरै प्रो भइसकेको छ साथीहरू। तपाईहरुले फ्री कुन छ त्यसलाई तपाईहरुले चुज गर्नुपर्ने हुन्छ। यो प्रोमा चाहिँ क्लिक नगर्नु होला, पछि त्यसले एकदमै धोका दिन्छ साथीहरू। यहाँ देख्न सक्नुहुन्छ, यसरी तपाईहरुले भिडियोमा फिल्टर पनि लगाउन सक्नुहुन्छ साथीहरू। अनि त्यसपछि साथीहरू तपाईहरुले यसमा अडियो इफेक्टहरू पनि तपाईहरुले लगाउन सक्नुहुन्छ। यसमा धेरै इफेक्ट रहेका छन्, तपाईहरुले यहाँबाट डाउनलोड गरेर लगाउन सक्नुहुन्छ साथीहरू। यसरी तपाईहरुले भ्लग भिडियोलाई एकदमै सिम्पल तरिकाले एडिट गर्न सक्नुहुन्छ र युट्युबमा अपलोड गर्न सक्नुहुन्छ साथीहरू। साथीहरू आजको भिडियो तपाईहरुलाई के कस्तो लाग्यो त? केही सुझाव सल्लाह भए तल कमेन्ट बक्समा कमेन्ट गर्न चाहिँ नबिर्सिनु होला भन्दै बिदा हुन्छु। नमस्कार, जय नेपाल।